47,15,000। अहिले त म देखाइदिन्छु। यो हाम्रो इतिहासमा, मेरो इतिहासमा पनि कुनै व्यक्तिगत मान्छेसँग पीडित 3 जना, अनिता बस्नेत हुसेन, नजाम बस्नेत हुसेन र इस्लाम हुसेन।
यो कतिजना?
47,15,000 इटहरी। खाने कुमार बहादुर कार्की, पत्री शनिश्चरे 10, मङ्गले डाँडा। तर लु गइहाल, गइहाल त, लु घुसिया कहाँ पो बस्ने हो, लु गइहाल। ल्याङते खाम हाल्नु हुँदैन, खाम हालेपछि हाकिम कहाँ लाने भन्छ, 7 दिन हाकिम आउँदैन, चिठी नै खोलिँदैन, नाङ्गै दिएपछि त पढिहाल्छ नि। 6 जना पीडित, 6 जना पीडित, त्यसलाई चुटेर कतिखेप थियो, 3,00,000, 4,49,500,
4,49,000।
4,49,500।
500, 6 लाखको मुद्दा थियो, पछि छोडिदिए। छोरा बुहारीलाई पक्रियो, छोरा बुहारी ग्रिसमा छन्। अनि पैसा अर्काको दाङका गरिबको चाहिँ नि तपाईँलाई 55,86,000 खाएको छ। अनि आमाले ल्याएर पक्रेको छ। कुन देशको कुन अफिसरले आमाले ल्याएर पक्र्छ? मलाई त्यसले यहाँ तेरि आमा छैन भन्यो भने थी मरी भने मैले। यो पुलिसको मान्छे हो, यसले पक्रेर ल्याएन यार। डिआइजी कार्यालयको हवलदारहरू बिल्लासँगै आएको थियो। मैले भने समातेर लिएर आइज, घर जग्गा के छ म मालपोतमा ल्याएर रोकिदिउँला भन्ने। हेर्नुहोस् डिआइजी कार्यालयका हवलदारको यस्तो गति छ। 15,70,000 यिनका छिमेकी ग्रामथानका कतिजना छन्? 9 जना छन्, 9 जना छन्। यो खाने यसको चाहिँ नाम लेख्नुहोस् है, दिवाकर तपदार, नोबेल मेडिकल कलेजमा फार्मेसी पढाउने। फुक्क मैले यहाँ मान्छेलाई गाली गरेर झ्याक्ने स्याक्ने भने पनि स्वर्ग जस्तो नभए पनि नर्क जस्तो चाहिँ राखेको थिएन नि अफिस। मैले काम गरिदिएको थियो, तर साले घुसियाहरूले सखाप पारे। 14,27,000मा मिले। यसमा 22 जना इनरुवाका, यही लेख्नु है, 22 जना इनरुवाका, 6 जना दुबीका, सबै मुसलमान, 28 जना, र ठग्ने पनि सप्तरीको पातोको मुसलमान।
28 जना।
हेर्नुहोस्, धर्म भजाएर ठगेछ साले। मैले यहाँ बाँधेर ल्याएर सत्यानाश बनाएको छ। 5,80,000 प्रतीक भन्ने सुनिल श्रेष्ठ, तपाईँहरूको बेजत पत्रकार।
पत्रकार।
14 लाख दाइ गरेको थियो, यतिमा मिले। अहिले उसलाई पक्राउ पुर्जी फेरि भएको छ, अहिले 2 जना ठग अरे। 1,50,000 यो मेरो सालोलाई तिराएको, बुझ्नुभयो? यो तपाईँ लेख्नु न, रघुनाथ कोइराला, मेरा ससुराली कोइराला हुन्, मेरो सालो हो रघुनाथ कोइराला। मेरो सालोले भनेर पैसा खान पाउँछ बच्चियाले? दुर्गादेवी तिमीसेनालाई मैले 1.5 लाख रुपियाँ तुरुन्त तिराएको छ। रघुनाथ कोइराला सालो हो मेरो। ठग्ने कपाल काट्ने, हेर्नुहोस् कस्तो छ हाम्रो देश। कपाल काट्नेले विदेश क्यानाडा पठाउँछ, त्यो थारूलाई पनि झन्डै कुटेँ मैले, बजिया कैँचीले त विदेश त पठाउँदैन त भनेको। अनि यहाँ यत्रो भिसा आयो भन्दो रहेछ, झुम्कामा देखिन्छ, विराटनगरमा देखिँदैन भन्दो रहेछ वेबसाइट। कहाँसम्म ठगेको छ हेर्नुहोस्। हाम्रो देशमा हेर्नुहोस्, पुरानो बिहारमा लालु प्रसादको कथा गर्थे नि, त्यसको 10 डबल छ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो। नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो good look ginger shampoo.
Red Business Mart Private Limited. Inspire the next.
बजेर गयो भने त म यहाँ हेरौँ, यहाँ हेरौँ। हिजो मेरो पगला सुब्बाले श्रम अदालतमा एउटा रिट परेको छ कि छैन भनेर लेखेको चिठी मैले 2 ठाउँ थप्ने भने उसले एकै ठाउँ थप्दैछ। त्यो श्रम अदालतको हाकिम मेरो चेलो छ। अनि हाम्रा गुरुको अहिले फुस्के छ क्या यस्ता सही गरेछन् भन्छ नि उसले। अब कुरो बुझिहाल्छ, जवाब आउँछ। अब हेर्दैन, 2 ठाउँ थप्नु भनेको कुरा एक ठाउँ थपिदिएपछि त परिभ्रष्ट हुन्छ नि कि होइन? यस्तो गाह्रो हुन्छ, त्यहाँ बोल्ने कि यहाँ बोल्ने, बडा गाह्रो छ। अब हाम्रो सबै ठाउँ कुहेपछि मान्छे यस्तो हुन्छ नि, पैसा खाने छाती तानेर हिँडेका छन्, पैसा खाइ माग्नेहरू यसरी नामर्द भयो, यसरी चाहिँ निर्जानी मुखा भएका छन्। यस्तो त नर्कमा पनि हुँदैन यार, अरू देशमा त कुरै छाड्नुहोस्। भुटान, पाकिस्तान अरू पनि छन् नि भ्रष्टाचारी देशहरू छन् नि, यो खालको भ्रष्टाचार त बङ्गलादेशमा पनि हुँदैन। हालाकि अफगानिस्तान हाम्रो साउथ एसियामा सबैभन्दा कुहिएको भ्रष्ट हो, तर यो खालको चाहिँ हुँदैन। फतवा मुतवा लगाएर मस्जिद लगेर धर्म भकाएर पनि यस्तो काम गर्छ, र यो खालको छ। ल भयो भयो केटा, ल भटाभट यहाँ आइज भाइ सियाल। यो तिमीहरूको मालिकलाई दिने, यहाँ चिनो लगाएको छ नि, फेरि यहाँ पनि फेरि मर नमार्ने भने किन हान्ने भने तालिम छ, मर मैले झुक्केर पनि हाने भने बाँच्दैन, डाक्टरै ल्याउनु पर्दैन, मरेन भने चाहिँ कारवाही हुन्छ मलाई। त्यसरी जोगिएर काम गर्ने। यो सिडिओलाई दिने, सिडिओ कहाँ छ?
छ सर, यता छ।
कहाँ छ? यो एसपीलाई दिने, एसपी कहाँ छ?
छ, खोज्छु नि सर,
यता छ मुला पूर्वतिर।
जिल्ला प्रहरी कार्यालय।
यो रानीको थानामा दिने, अनि फेरि यहाँ नआउने, रानीको थानामा पुलिस दिने, उहीँ जाने, सधैँभरि यहाँ आउने हो ल्याङटे। यो तिमीहरूको यसको पछाडि 1 2 3 4 लेखेको छ, यहाँ सही गरेर बुझाउने, यहाँ अग्रवाललाई बुझाउने, यहाँ एसपीलाई बुझाउने, यहाँ सिडिओलाई बुझाउने, यहाँ रानीमा बुझाउने। त्यो फुटिहाल्ने जान। यो यता राख्नु, लु गइहाल गइहाल त, लु घुस्या कहाँ पो बस्ने हो, लु गइहाल ल्याङटे। खाम हाल्नु हुँदैन, खाम हालेपछि हाकिम कहाँ लाने भन्छ, 7 दिन हाकिम आउँदैन, चिठी नै खोलिँदैन, नाङ्गै दिएपछि त पढिहाल्छ नि। अनि उसो त काम गर्नुपर्ने हो होइन? ती हाम्रा मारवाडी बन्धुहरूलाई पनि कति पैसा लोभ लाग्यो, यस्ता गरिबको तलब किन नदिया भन्नु त,
तपाईँले दिएको भन्दै थियो, अस्ति मात्रै गएको थिएँ।
खोइ के रहेछ।
अनि यो चाहिँ अब काम
अनि बडा ल ल ल लैजा यहाँ सुन, यसको पछाडि निवेदन हुन्छ, यहाँ किटिका गर्नुपर्छ, खोजेर राख, त्यो खुस्केको छ, म तँलाई र उसलाई सँगै सँगै बिदा गर्छु नि।
सर निवेदन यसो कसले सर? राजन सर, राजन दिनु
फेरि यतै उँधो भने त आउलास्, माथि पठायो भने फेरि। अनि यो निवेदन खोजेर राख भन, तँलाई पनि सिध्याउँछु नि म।
राजन सर।
होइन, यो जम्मै गाडी च्यान जति मेराबाट पनि पर्दो रहेछ, के भन्ने। यो सरलाई यसलाई बिदा गर्न पाए हुन्थ्यो, यसको एकजना अङ्ग्रेजी बोल्दिन पाए यति पठाउनु बुझ्थ्यो नि त उसले।
त्यो
अङ्ग्रेजी भाषा चाहिँ गरिब हो कि, तर धनी भाषामा बोलेको कुरा बुझ्न कठिन हुन्छ। गरिब भाषामा बोले त तिमी तपाईँ हजुर मौसुफ खमित, अङ्ग्रेजीमा यु। यस्तो धनी भाषामा बोलेपछि कुरै हुँदैन। हजुरले मलाई गरसम्म गर्नुभयो नि भनेपछि कि यस्तो गर्नुभयो त गर्ने बाँकी छैन कि स्वास्थ्य पारेर देखाइदिनु भयो भनेको। हेर्नुहोस् त, एउटै वाक्य बोल्दा कस्तो अर्थ लाग्छ। यो धनी भाषा हो, यो संस्कृतमा त 2 अरब शब्द छन् अरे, 2 अरब 200 करोड।
सर यो पासपोर्ट कुन ल्यायो?
यो त भाइको सुनिल कुमार भन्ने चाहिँ एउटा कालो कालो केटो छ, कता गयो हामीलाई सराप छ।
कहाँ के इन्सुरेन्स भन्नु के भयो?
त्यो होइन, त्यसको यो घरेलु नोकर छ। अघि मलाई नेपाली बोल्ने मान्छे खोजेर ल्यायो, कत्रो दुःख गर्यो।
कहाँबाट ल्याउनु?
अब उसको यो गरेर खानुपर्ने, उसको त यही हो नि सारङ्गी, सारङ्गी नै खुस्किएपछि बिजोग छ।
हजुर सर।
अनि अङ्ग्रेजी बोल्ने मान्छे खोज्छु भन्थ्यो, छिटो खोज भन न, नभए घर जा भन्नुपर्छ, यहाँ
ए ल हुन्छ
त्यो मलाई ऊ चाहिँ गरिदिनु नि, त्यो वैदेशिक रोजगारमा
बसेर खाएर यार जुन 10 त्यो हामीले अहिले निकालेको छैन।
होइन, जम्मा रकम भन्नु नि।
ए भनेको होल टोटलमा, होलमा ल 10 किलोको फाइल ल्याउ त बा,
होटल
यो 10 हजार सर।
10 किलोको ल्याएर टिप्नुपर्छ। को छ एकजना तपाईँ लेखनदास ल्याउनु, आफै टिप्ने,
यो दोकान
आफै।
आफै टिप्ने। हामीलाई हिसाब आउँदैन यार, हिसाब भने पिसाब मुत्न बेर लगाइँदैन। एकातिर क्यालकुलेटर अर्कातिर हिसाबै आउनु छोडो। 40 र 40 कति हुन्छ भन्यो भने क्लासिकल रूपमा 80 हो, नभए 39 र 41 कति हुन्छ भन्यो भने आउँदैन मलाई। त्यस्तो भइसक्यो। एउटा त अति व्यस्त भएर अर्को चाहिँ मेसिनले। यहाँ एउटा मुद्दा हालेको थियो, हेर्नुहोस् त, मैले आमालाई ल्याएर थुनिदिएको छु यार। कुन देशको कुन अफिसरले छोरा बुहारीलाई पक्रियो, छोरा बुहारी ग्रिसमा छन्, अनि पैसा अर्काको दाङका गरिबको चाहिँ तपाईँलाई 55,86,000 खाएको छ, अनि आमालाई ल्याएर पक्रेको छ यार। कुन देशको कुन अफिसरले आमालाई ल्याएर पक्र्छ? मलाई त्यसले यहाँ तेरी आमा छैन भन्यो भने थी मरी भने मैले 15वटा पिण्ड श्राद्ध गरेँ भने तँलाई मलाई थुन्न लाज हुँदैन भन्दा तेरो छोरा बुहारीले नि त मैले खाएको भने तेरो छोरा बुहारीले खाएको, छोरा बुहारी ग्रिसमा नगएर लुकाउने, आमा पक्रिन नआउने, अनि यिनको पैसा चाहिँ के खाएकोले तिर्छ, अनि तँलाई पाप लाग्छ, त्यो पाप खपिदिन्छु तर तँलाई थुन्दैन। त्यहाँ लागेको डिएसपीसम्मले हुन्न यार, त सञ्जय सरलाई फोन पनि गर्न सकिँदैन, एसपीलाई देखाउनु भनेको। अनि एसपी कहाँ पुगेर अनि एसपीले मलाई फोन गरेर थियो, सर अनि यो थुन्न मिल्दैन भन्छन् डिएसपीसम्म। अनि मैले सरलाई उतै सम्झाऊ भनेको, सरलाई सकिँदैन भनेर भने, के गर्ने भन्छ, मैले थुन्नु भनेर लेखेर पठाएको छ, तपाईँ थुन्नुहोस्, थुन्न हुने नहुने जिम्मा मैले लिन्छु भन्ने, त्यही लेखिदिन्छु सर भने त्यही लेखिदिएँ। गतिलो मान्छे रहेछ, अस्ति प्रशंसा पत्र पनि पायो, नभए त्यो हुँदैन। मैले थुन्नु भने तपाईँ लेखेर पठाएको, तपाईँ काम थुन्ने हो, छोड भन्दा छोड्ने हो, त म जाउँला न जहाँ जानु पऱ्यो, मैले त छाप लगाएर चलानी गरेर पठाएको छ।
त्यो त फलानुको चिठी अनुसार चाहिँ गरेको भने
त मैले प्रेम सञ्जयले लेखेर पठाएँ, मैले थुन्ने हो, म थुन्ने नथुन्ने हो र म त थुन्ने मात्रै हो, हुन्छ हुँदैन म जान्ने होइन भनिदिने पछि भनेपछि थुन्ने भने। अनि मैले बल्ल 5 करोडको सम्पत्ति रोका गरेको छु। अब 5 करोड रोका गरिहालेँ, अदालत गएर फुका गरेर त गएँ, जाओस् न, मै पनि 5 करोड रोका गरेपछि बुढीलाई छोडिदिन्थेँ, यति आएको भए पनि हुन्थ्यो, उता पनि खुवाएछ। अनि तपाईँलाई होइन यति सजिलो गरी पैसा असुल हुन्छ?
सर हो यो फाइल आयो।
लु यहाँबाट टिप्न थालौँ त। अनि कि तपाईँ जोड्ने कि नाम पनि भनौँ कि पैसा मात्रै भनौँ?
होइन, नाम पर्दैन, पैसा कति जाना र ऊ जाना
न पैसा मात्रै है त, जना जाना पनि भन्दै जान्छु है त। ल ल एक ठाउँ 50, म हजारमा भन्छु, तपाईँ लेख्दै जानु है त।
जाना चाहिँ त्यो जोड्नु है एकछिन।
त्यहाँ त बिग्रिन्छ, तपाईँ पनि लेख्नु भयो। त्यो क्यालकुलेटर भन्ने साँडो एकैछिन कहाँ के थिचिन्छ खत्तम हुन्छ।
ए
क्यालकुलेटरमा एकजनाले एकजनाले हातमा लेख्नुपर्छ कि ल ल ल 50,000 एकजना, एकजना यता उता उता यता उता एकजनाको।
50,000। कति कति यो एकजनाको हो?
अब नाम नलेखौँ, संसार डुब्छ है त। तपाईँ आएकाले मात्रै अरूलाई भए हुँदैन यार।
हजुर सर।
मान्छेले गुण एक खेप गर्छ बुझ्नुभयो, त्यो गुण जिन्दगीमा बिर्सिनु हुँदैन। सधैँभरि गुण गर्नु त भगवान् र पशुले मात्रै हो। त्यसरी तपाईँ आएकाले मात्रै नबोले हुन्थेन म आज। अब मेरो भोलि बोली बन्द हुन्छ है त। तपाईँ आएकाले मैले यति पल्टाएको। 50,000 एकजना है त, यो एकजनाको हो, एकजना हो।
यो कतिजनाको मुद्दा हो? पीडित पनि एकजना।
उताबाट हेर, यहाँबाट पल्टियो सर भन्नुपर्छ है त।
ए हुन्छ हुन्छ हजुर।
स्केल थियो कता गएछ है, हो हो त्यहाँ छ, त्यो घुसारिहाल्ने है। अनि 1,40,000 दुईजना,
दुईजना।
विष्णु ठकुरी र लोकेन्द्र ठकुरी। अनि यो 2,80,000 हो नि, 2,80,000, 1,40,000 एकजनाको, 280 हो यो, 280 हो।
280। 280।
त्यस पछाडि यसमा 1 2 2 2 0 0 5 9 समेत यसमा 1,45,000 दुईजना
यो हेर्नु यो 1,50,000
भनेपछि 2,90,000।
होइन, यो 1,45,000 मात्रै हो।
अनि दुईजनाको थियो
ए पक्नु पर्ने, पछाडि यहाँ हिसाब छ, यहाँ छ, यहाँ यसो गरेको छ नि, 290 रहेछ, 290 दुईजना।
हजुर। यो भनेको हजुर 1,40,000।
यो छुटेछ, यो छुटो। अनि यसका कतिजना चाहियो नि फेरि, यसका जना कति हो? दुईजना छ, मोहिम मिया र युनुस मिया। अनि उनको कति भन्दाखेरि 2,80,000, 2,80,000 दुईजना, होइन 1,40,000ले 2,80,000, 2,80,000 दुईजना हो।
भनेपछि 5,60,000।
त्यहाँबाट हेराइ बा के भवसागरमा कहाँ पल्टिन्छ, एक दुईवटा छुट्टै पनि छुटोस्। अनि त्यस पछाडि 1,40,000 त्यो भनियो अघि 280 भयो, त्यो 280 भयो।
यो भइसक्यो 1.45।
यो 1.45 1 2 दुईजना, अरू समेत भन्ने छ कि छैन? ल 1.45 दुईजना,
भनेपछि 290 भयो।
290 भयो।
यहाँ मिलाएको त हेर्नु हजुर, एक दुईजना मात्रै होला।
त फुद्रु सहनी, फुद्रु सहनी र श्याम सहनी, श्याम सहनी 1.45 दुईजना 290 नै हो, 290 हो।
सानो सानो दुईजना दुईजना मिलाएको
अनि असुली रु 1,58,000, 1,58,000 लेख्नु त। जवान कति छन् यो को हो? महेन्द्र तामाङ, महेन्द्र तामाङ होइन, यो बच्चालाई त धेरै ल्याएको।
एकजना छ
महेन्द्र तामाङ भनेको त्यो हाम्रो अर्जुन पत्रकार आउँदा ल्याएको होइन पक्रेर। ए के हो त्यसको नाम?
अर्जुन तामाङ एकजना
1,58,000, 1,58,000 दुईजना बाउ छोरा, 1,58,000 बाउ छोरालाई उडाइदिन्छु भन्यो, धरानमै उडाइहाल्यो, दुईजना पीडित।
एकजना। भनेपछि त्यो पीडित दुईजना। भनेपछि 1,58,000
दुईजना
58,000 दुईजनाको, ए जनामा 2 लेख्नु, रकममा 1 58 गर्नु, भरे जना छुट्टै गरौँ न पैसा छुट्टै गरौँ ल।
दुवैजनाको गर्दा
अनि यो नरेन्द्र महरा, यो यसमा पनि रहेछ हेर, कहाँ कहाँ जान्छ जान्छ, हामीले के जम्मै दिन सक्छौँ, तपाईँलाई आधा दिन्छौँ है त। उजुरीको पीठमा गरिएको भरपाई फिर्ता डेस्बिन बस्नेत 2 लाख, यो गाएको ट्याटुवाला गायक यार, डेस्बिन बस्नेत हो। यो यसमा कतिजना छन् हेरेर भए, एक दुईजना छ। डेस्बिन बस्नेत रकम बुझाउने एक्लै रहेछ, एक्लै 2 लाख, यहाँ दुबीको है यो, त्यहाँ हेर्दै जाऊ है।
एक्लै
पीडित एकजना,
पीडित एकजना, पीडक चाहिँ 4-5 जना छन्, सालेहरू, ज्वाइँ सालु सालु अनेक छन्।
एकजना
2 लाख नेट, ए यो त्यही हो बा, त्यही हो, त्यही हो, यो त्यही हो, छोडौँ। अनि अर्को यो यसको कस्तो छ, नेजुब खान, यसको
यो आएछ
अब नेजुब खान 80,000, यो यहाँ नेजुब खान 80,000, पीडित यहाँ हेर्नुपर्छ, यहाँ पीडित नेजुब खान यिनीहरू 9 समेत सम्पर्क नम्बर एक्लै रहेछ।
80,000 होला। एक्लै हो सर, एक्लै हो सर।
ल 80,000। अब यहाँ है मुद्दा फिर्ता तथा नगद भरपाई 1,15,000 फिर्ता लिने कतिजना छन्?
यहाँ
बुद्धिमान सुयल एक्लैको 1,15,000,
एक्लै हो सर।
1,15,000।
15,000। यही हो बुद्धिमान, यो त्यही हो, त्यही हो, त्यही हो।
यसै भयो यसै भयो सर। अब यो आएछ
यो बुद्धिमानै हो, बुद्धिमानै हो।
बुद्धिमान सर। ए
यो के भयो, एकपटक फोनबाट कार्य गरेको छ। कति पैसा छ? दर्जी, यो दर्जीको पैसा उठो, कति थियो? 4500 पैसा पनि उठाइदिएको छ यार, लाजै मर्दो।
यो कति हो यो?
4,500।
1,20,000, 1,20,000 एकजना।
4,500 एकजनाको।
अब 1,20,000 एकजनाको मिलन दर्जी भित्री कोटी 1,20,000।
1,20,000 एकजनाको।
अनि यो को हो? मिलन त्यसैको रहेछ, त्यसैको हो।
यो त्यसै हो सर। अब यो आयो
यो को हो? मिलन दर्जी हो कि होइन हेरौँ, मिलन त्यही हो, त्यही हो, त्यही हो।
त्यसै हो सर।
ए अनि अर्को त्यसैको 4500 पनि छ, त्यो चाहिँ यताउतिर 4500 पनि छ।
4500 लेख्नु।
प्लस 4500 राख्नु सर त्यहाँ।
यतिको पनि उजुरी गरेर आउँछन् हेर्नु।
4500
त्यो चाहिँ कस्ट पनि उठ्दैन कि हामीलाई त, त्यत्रो ठुलो सजाय, त्यत्रो धेरै कारबाही गर्नुपर्छ।
यो आएछ
अब 6,52,000, यो साले इटरीका पीडित चाहिँ 6 जना छन्, पीडक चाहिँ एकैजना छ।
यो
हेरौँ त यहाँ होइन, एकैजना प्रवेश
भनेपछि 6जना।
एकजना प्रवेश खाएको
चौधरीको खाएको, पीडित प्रवेश चौधरी 6,52,000, एकैजना पीडित।
ए एकजना पीडित।
पीडक चाहिँ 6 जना छन् सालेहरू, परेन।
ए पीडक परेन, पीडक
6,52,000। यो को फोटा टाँसेर ठगी गरेको रकम एमानुल अन्सारी। साँच्ची अब यसको भए जस्तो लाग्छ, पछाडि हेरौँ, यसले पैसा तिरे जस्तो लाग्छ मलाई।
हफिज मिया छ नि सर यो। मिलापत्र छ त यो।
मिलापत्रै भएको छ। पीडक सम्पर्क नम्बर यति। अब यो कता फ्याँक्यौँ, एउटा गयो है त, एउटा गयो। अब भएन भरे हेरौँ ल। 6,80,000 हो यो, 6,80,000, 80,000 लेखिरहेको हाफिज मिया हो।
6,80,000 लेख्ने
ठग्ने चाहिँ होइन, ठगिने चाहिँ है। यहाँ हेर, पीडकको नउठेको यो चाहिँ यति
ए एकजना मात्रै।
नम्बर लेखेको छ।
हाफिज मिया हो ठग्ने, 6,80,000 उठेको।
यो पनि उठेको।
अनि त्यस पछाडि इमानुएल अन्सारी, यो यसको यो 1,25,000। अब यहाँ मिलापत्र हेर्नु पर्यो पहिला। यो छुट्टै हो है, हेर कस्ता कस्ता छन् हिरो हिरो ठग्नेहरू।
यो दादा भयो हेर्नुहोस् होइन,
यसमा यो कसको हो भन्दा हुँदै यहाँ नाम पढ्नु पर्यो, इमानुएल अन्सारी। अघि मैले भने नि 1,25,000, 1,25,000 असुली भएको छ।
त्यही हो, त्यही
यसमा अन्सारी विनोद गुरुङ, यिनीहरू कतिजना पो छन् हौ यिनीहरूको उजुरी खै। जिल्ला सुनसरी बर्जु गाउँपालिका बेली निवासी इमानुएल अन्सारी गापा अमाई बेला जी सुनसरी 2 लाखमा मिलेका रहेछन् होइन, 2 लाखमा हालेको यति दिएर मिलाएछ, 1.25मा मिल्ने भयो,
मिलायो। एक पैसा मिल्यो,
कति पीडित कति?
75,000 छोडो बिचरा। पीडित चाहिँ एकैजना रहेछ, एकैजना रहेछ।
एकैजना हो।
अनि पीडितको सङ्ख्या पनि हामीले जम्मै बताउन सक्दैनौँ, हामी एकदम फास्टमा छौँ है त। अब यो एउटैमा 20वटा हुन्छ। यो यता भयो, यो कसको हो? उजुरीको पीठमा गरेको मिलापत्र मुद्दा फिर्ता रु 2 लाख असुली, 2 लाख असुली कसको भन्दा राजेश लिम्बू, कविराज राई, प्रतिवादी राजेश लिम्बू भने चाहिँ रकम पायौँ भने सही गर्ने राजेश लिम्बू, कविराज राई, दुईजनाको 2 लाख नेट, दुईजनाको 2 लाख नेट।
2 लाख नेट
यो त्यही हो, त्यसकै हामीलाई फाइनलमा आएको।
त्यो रहेछ राजसिंह।
अब एयरपोर्ट रोक्का, एकजनाको स्वास्नीले सबै सम्पत्ति लिएर भागी भनेर एयरपोर्ट रोक्का पनि गर्दैन, त्यस्तो काम कसरी गर्छ? अब 14 वर्षको र 7 वर्षको छोरो छोडेर गयो भने विश्वकर्मा रहेछ सर, दलित भनेर हेप्नु भएन नि भनौँ भने एयरपोर्ट रोका गर्दै सबै श्री सम्पत्ति लिएर एयरपोर्टमा समाइदिए। के गर्ने? अनि त्यो चाहिँ काम गर्नु हुन्थेन, गर्ने।
यो अर्कै छ, यो रकम पनि छ।
मुद्दा मिलापत्र भयो भने चाहिँ यो कसको रहेछ? प्रवेश पोखरेल, यिनीहरूको 4,83,000 हो, कण्ठै छ यार।
4,83,000।
4,83,000। यहाँ कहाँ पीडित त धेरैजना छन् पख्नु है, सहोदर साली सहित छन् पख्नु यहाँ सहोदर सालीहरू, सहोदर भिनाजुले पनि यत्रो खत्तम गरेर सालीले मुना पोखरेल सहित 6जना
पीडित कति हो?
विषयमा हो, पल्ला
सहोदर साली है। यो यस्तो कुरा लेख्नु भिनाजुलाई त पत्याइ छैन यार।
सुरुको यो पर्दैन,
अनि सहोदर साली मुना पोखरेल सहितको यस्तो कहाँसम्म?
पर्दैन।
ए मुना पोखरेल त त्यसै स्वास्नी रहेछ पख्न, यो केटी त अर्कै छ, केटी के पो छ खै?
खै त दर्ता छाप भने खै सर
त्यो चाहिँ लोग्ने स्वास्नी, स्वास्नीलाई पनि ल्याएर थुनिदिएको त्यहाँ। भन्दा त्यो आइमाईको नाम के हो? मुना पोखरेल। मुना पोखरेल भनेको त खाने हो।
नाम परेन। यो 6जनाको गर्दा 4,83,000 होइन सर?
के पीडितको नाम छ नि, पीडितको नाम कहाँ छ? पीडितको नाम मुना पोखरेलै रहेछ। होइन, पोखरेलको साली पोखरेल त हुँदैन नि, स्वास्नी नै हुनुपर्छ। मुना पोखरेल, प्रवेश पोखरेल।
प्रवेश पोखरेल हालेको
मुना होइन, होइन हाम्रो गल्ती हो, मुना पोखरेल होइन, किनभने पोखरेलकै साली पोखरेल त हुँदैन नि। कि दुध पोखरेल पानी पोखरेल हुन्छ कि?
हुन्छ सर, पोखरेल गाह्रो हुन्छ त सर।
हुन्छ। हो रहेछ, हो रहेछ। सहोदर साली है त, यो सहोदर साली हो।
हुन्छ सर, हुन्छ।
त 4,83,000, 4,83,000 6जनाको।
6जनाबाट।
त्यसमा सहोदर साली। अनि मैले झनै पिट्दै थिएँ त्यसलाई, साले भिनाजुले त्यसो गर्ने हो भनेर। अब यसमा यसैको जग्गा रोकाएको, यसकै हो, यसकै हो।
यसो पोखरेल
यसको यति ठुलो मिसिल छ कि 4,83,000 यहाँबाट सक्यो भाइ।
यहाँ कत्रो मुद्दा रहेछ त, राम्रो राम्रो।
हो, ए हो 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 हुँदो रहेछ, हो रहेछ, पक्कै रहेछ, मुनै पोखरेल रहेछ। अब यो अर्कै आयो, यो को हो? राजेन्द्र तोलाङ्गी। तोलाङ्गी भनेको विश्वकर्मा रहेछ। एकजनाको 15,000, हेर्नु यति पनि उठाइदिएछ।
15,000,
तोलाङ्गी आएर डङ्की डङ् रुन थाल्यो, यस्तोको कारवाही गर्दैनौँ भनेको त्यो पनि उठाइदिउँ। अनि अब अर्को आयो, अर्को रकम लिने रोशन लामा। रोशन लामा यो पुलिसको यो चाहिँ लेख्नुहोस् है, धरानको एसएसपी को ड्राइभर हवलदार, यही लेखिदिनुहोस् न।
2,50,000।
पुलिसको ड्राइभर हवलदारको हामीले पैसा असुल्ने लाज हुँदैन, यो चाहिँ लेख्नुहोस् है।
रोशन लामा हो पीडित, धरानका एसएसपी नाम नलेख्नु नेवार हो, को ड्राइभर रोशन लामा 2,50,000।
एसएसबीको
फोन
अब सुन्दा पनि लाज हुन्छ, अब गरिदिउँ हामीले। त्यो भाइ यति खुसी भयो कि त्यो काठमाडौँमा पैसा बुझेर यहाँ पनि आएछ। तँलाई मरा यहाँ किन आएको भने धरान जाने थियो सरलाई भन्न आएको भन, अनि जा भने धरान जाँदा त बाटो पर्यो।
कति एकजना मात्रै होइन
एकजना 2,50,000 रोशन लामा हो त्यो केटाको नाम। अनि तिमीहरूलाई करङ भाँचेर असुल्नु पर्दैन भनेको यही हो, त्यसकै हो।
कहाँतिर त्यो सकियो अब यो आयो सकाले
यसको नामै हामीले 10 किलाको फाइदा छ। गोमादेवी पराजुली। यो केटीलाई मैले यस्तो अकारेँ कि यहाँ रुई धरधरी रोएँ, मलाई चिन्ने रहेछ, गुवा गुवा रोकी थिएँ।
गोवा देखेर यसले साह्रै कम रोल खेलेको थियो यसले।
ल एकैजना बिचरा ऊ चाहिँ एकदम गरिब मान्छे रहेछन्, यिनको 80,000 कति छ, 50,000 एकजना ढुवा ढुवा रोकी थिइन्।
50,000 छ, 50,000। यसरी तिरो अनि यसरी फेरि अग्ला मुद्दा आइरहेछ, यसरी आइरहेछ।
म दाली रहेछ फेरि चोरमाथि चकार, यो त्यसकै हो, त्यसकै हो।
यसकै
भने यो केटीले हालेको यो कुन
होइन केटीले पाएको केटाले खाएको। त्यो केटो फेरि यता कता कर्मचारी रहेछ, तेरो जागिर फुकिदिउँ भने तुरुन्त तिरो, तेरो जागिरको क्रिया गरिदिउँ भने तुको तँ तिरो, त्यसले कुर्ता सुरुवाल लाएर आएको थियो।
केटाले खाएको 2,50,000, 2,50,000।
अब यो रकम बुझिलिने बुझाउने बाबुराम ढुङ्गाना, यो पनि कर्मचारी साले बिर्तामोडतिर कर्मचारी अरे, हेर्नुहोस् उठाएर खाएको 2,50,000 ठगिने धेरैजना छन्।
यो के छ?
बाबुराम ढुङ्गाना, अमित, राजकुमार लामा, बाबुराम जुपिटर मेन पावरमा कार्य, 4जना पीडित 2,50,000 हो नगरपालिकाको कर्मचारी साले।
राजकुमार
यस्ता भतुवाको चाहिँ नाम लेख्नुहोस् है। के गरेर हाम्रो देशमा जागिर जाँदैन, जागिर जाने भए मान्छे त्यही हो, खोम प्रसाद त हो, बाबुराम ढुङ्गाना त्यही हो। पीडित 4जना,
बाबा
त्यो पीडाको साले कर्मचारी हो त्यो, भिटामोडतिर झापातिर जागिरी छ, नगरपालिकाको जागिरी हो।
यो सर
अनि पक्रेर दिनु तेरो बाबुलाई भनेको सन्तोष सुब्बा लिम्बू सही 2,55,000, 2 लाख, यो त्यसकै हो कि अर्को हो?
सन्तोष 2,50,000। यो यसको यो अर्कै हो सर, यो अर्कै हो सर।
यो मुनिको, यो अर्कै हो। अर्को हरिनारायण राय र रेणुकान्त यादव, कति पैसा हो?
1,50,000 5,000।
1,05,000। यो
2,55,000को चाहिँ कतिजना?
2 लाख एकैजना हो, एकैजना हो सन्तोष लिम्बू, यो यहीँ सरोचियाको मान्छे हो यो लिम्बू चाहिँ।
यो एकैजना हो सन्तोष। अब आयो सर 1,05,000को
1,05,000 आयो। हरिनारायण राय वादी, प्रतिवादी रेणुकान्त यादव।
रेणुकान्त यादव
ल हजुर एकजना
यो पनि एकजना।
एकजना मात्र 1,05,000।
1,05,000।
फेरि अर्कै हो सर, यो
अब उजुरीको पीठमा यसमा तिर्ने देवराज मेचे, पाउने देवराज मेचे, तिर्ने राई छ यहाँ 1,15,000 एकैजना।
एकैजना।
यो बाँकी थियो, यो तिर्नलाई इटरीको अस्तिको इटरीमा एउटा बुद्धि चम्लाउने भन्ने इन्सपेक्टर थियो, अहिले पनि त्यहाँ केही डिएसपी छन्, त्यत्तिकै डिएसपी हुने हो भने पनि देश उक्सिन्थ्यो। त्यो समातेरलाई बुझाइँदैन सालेले, के जान्छ हाम्रो बाउको भन्छ, भिजेर खलपसिना हाफ सर्ट लाएर पुरुष भिजेर आउँछन्। त्यो पछाडि डालो त्यो ओट नभएको गाडी हुन्छ। अनि किन भिजेका भाइ भनेको, सर घामले भिजेको। अहिले हावा त लाग्ने लाग्दैन सर, यस्तो गर्मी छ के गर्ने, हाफ सर्टमा भिजेर ल्याएको। यो कसको रहेछ? टेलिफोनबाट पैसा दिने भनेको छ राजकुमार तामाङ, कल्पना तामाङ, यो पुलिसको मान्छे हो, यसले पक्रेर ल्याएन यार।
कल्पना तामाङ, कल्पना तामाङ भोजपुर, भोजपुर
डिआइजी कार्यालयको हवलदारहरू यो बिल्लासँगै आएको थियो। मैले भने समातेर लिएर आइज, घर जग्गा के छ म मालपोत मिलाएर रोकिदिउँला भन्ने। हेर्नुहोस् डिआइजी कार्यालयका हवलदारको यस्तो गति छ। मिलाएर लेख्नु है, हवलदार कि दिदी हो पैसा खाने चाहिँ, सहोदर दिदी हो, दिदी भाइ हवलदार छ यहाँ डिआइजी कार्यालयमा छ, पुलिस पनि पीडित छन्, मिलाएर लेख्न फेरि रिसाउँछ।
हवलदारलाई पीडित
अब अघिको त पक्का लेखिदिनु।
यो चाहिँ कति हो यो?
यसको बिगो समातेरले भने ल्याएको छैन, लाज पनि हुनुपर्ने तिमीहरूलाई भने मैले। यसको कति रहेछ यहाँ छ, शुक्रदेवी हो त, यसकै हो।
के हेर्छ
पैसा यति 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 8:30 बजे ठाउँमा लिएको, मिलापत्र भएको छैन भए पैसै आएको छैन, पक्रेरै ल्याएन।
त्यो मिलापत्र हेर्नु हजुर, हाम्रो लेखेको छ त्यसै आएको छैन सर।
ए मिलापत्र भएको छैन भने परेन,
ए
छैन
परेन,
यो यसको कामै परेन सर, भएको छैन, कारबाही छ ल।
छैन हो, कारवाही छ, त्यसमा नलेखौँ नलेखौँ।
कारबाहीको परेन, असुलेको छ भने
यो किन राखेको छ सर? पछि आउँछ निकाल्नु पर्ने हजुर यो त।
यो राजकुमार तामाङ भोजपुरे हो, यो छुट्टै हो, त्यो छुट्टै हो।
ए पछि आउँछ सर।
त्यो चाहिँ पछि आउँछ होला, सम्झ कसको कन्नामा आयो सम्झिराख है, आउँदैन।
हुन्छ सर,
अब डिआइजी कार्यालयको हल्ला र यतिखेरसम्म नआएपछि स्वाक्कै नआउने हो, सकेन।
सक्दैन सक्दैन।
अनि के कुरा गर्ने, अब आउँदैन। अब यसमा चाहिँ धादिङको र यहाँको गरिकन दुईजना छन् पीडित, दुईजना 3,52,000।
3,55,000
धादिङ र भोजपुरकाको खाएको छ यार, कसरी मिलाएर खान सकेको? अनि यो डरलाग्दो छ यार, यो को हो?
यहाँ
यो कुले लिम्बू हो, घिसिङ, भेषराज दाहाल, भेषराज दाहाल पीडित, डोमा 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 कति हो यो?
डोमा होला सर, यो त डोमा घिसिङ
50,000 एकैजना, 50,000 एकैजना, 50,000 एकैजना।
50,000 50,000 50,000। यसले रोएर यहाँ मोबाइल झ्याप्पै हान्यो कि सर,
बाफ यो आइमाई रोएर यसको पोइ बौलाएर छ, पोइले काटेछ पनि।
ब्याज दिएन भनेर उठेर मोबाइल हान्यो कि झ्याम्मै फुटाइदियो मोबाइल। ल
अनि
देशमा कानुन रहन्छ भन्छ,
केही पनि हामीले त्यति असुल गर्दैनौँ।
त्यही पनि त्यति साउ हामीले उठाइदियौँ उहाँलाई म जब्ती गरेको सर।
त्यसको बाउ 70-77 वर्ष छ, त्यसलाई पक्रेर ल्याउने भनेर ज्वाइँलाई पनि समातेर ल्याइदियो भन्ने मैले। अनि त्यसरी बल्ल तिर्यो यार। इलामकी डोमा भोटे घिसिङ, यो के जाति पार्टी अरे राजाहरूको क्रिया बोकेर हिँड्छ नि, त्यो पार्टीको कार्यकर्ता अरे। अब हामीले त्यहाँ सोध्नु त भएन, के पो अनौठो छ हौ यस्तो मसान घट्टे, यस्तो के नाम पो छ त्यसको पार्टीको। म सोधेँ त्यसको कार्यकर्ता, अनि इलामकी भोटिङले कसरी यहाँको दाहाललाई दिएको त, नोबेल नेराको दाहाललाई भनेको, अब दिने भनेर पठाइदिने भनौँ, अनि दिएँ, मलाई डुबायो भने। यो 65,000, 65,000 मुस्ताक मिया, इजरायल मिया, 65,000 एकजना, एकजना।
कसको सर? इजरायल यहाँ एकजना
यो को हो? मुस्ताक मिया इजरायल, त्यसकै हो। त अगाडि यतिमा तिर्छु भनेर कागज गराएको कबुलियतनामा हो, त्यसकै हो, मुस्ताककै हो।
त्यसै हो सर, अगाडि कब्लेटमा लेखेको
म अघि मैले कति भने 65 मात्रै भने
65।
1,10,000,
1,10,000 हो। पहिला चाहिँ 65,000 तिर्यो, अनि हामीले जेल मुक्त गऱ्यौँ 1,10,000।
ए 1,10,000।
यसको 1,10,000 सर,
अनि त्यो अर्कोले पनि छोडिदिउँ भन्दा छोडिदिउँ, तिरेन भने मैले जान्दछु, अब 65,000 तिर्यो भने छोड, 1,10,000को। अनि पीडित कति हो यो त डरलाग्दो। अनिल महतो 1 2 3 4 5 6जना पीडित, 6जना पीडित। त्यसलाई चुटेर कति खेप थियो? 3,00,000 4,49,500,
4,49,000।
4,49,500।
500, 6 लाखको मुद्दा थियो, पछि छोडिदिए। 6जना पीडित। यो त्यही नै हो, म कृष्ण सिंह समेत 6जना, गौतम शाह त्यही हो।
यो छ त्यो
हेर्नुहोस् यहाँ साइबर चलाउँदो रहेछ, यस्तै ठगेर खान्छ कुत्ता। त्यो यो सिसबनी जग्गाका यस्ता लाटा छन्, महथु भन्ने पनि थर हुँदो रहेछ, मैले जिन्दगीमा पहिली बार सुनेको, महथु पनि हुँदो रहेछ। अब करम चौधरी, सागर भट्टराई, यीको यहीँ छेराएको छ, 1,40,000, दुईजना पीडित, 80-80 हजार खाएको रहेछ।
4,000 1,40,000 दुईजनाको
त्यस पछाडि यो त्यसकै हो, त्यही हो।
त्यसो
करम चौधरी 1,40,000 80-80 हो। हेर्नु कस्ता छन् ठग, कस्ता छन् हेर्नुहोस् यहाँ ठगका
कस्ता राम्रो छन्,
हिरो जस्तै छ।
फोटा, बौराहरूले पैसा तिरेर फेसबुकबाट ल्याएको।
हिरो छ।
यो को हो? मदन लावती, यो 25 वर्ष स्वास्नी, ऊ त होइन, हो हो हो, सागर लिम्बू हो त यो।
होइन सर,
यसको अर्को लेख्नु, जम्मा दाबी परेको बिगो 21 लाख कति छ बा?
यसमा यी हेर्नुहोस् सर, 94,000
7,94,000 असुली, मिलापत्र, मुद्दा फिर्ता है। कृष्ण कुमार खड्का, सागर लिम्बू, कृष्ण कुमार खड्का, सागर लिम्बू, यो अर्कै हो, यो तरुण स्वास्नी होइन त, अर्को रहेछ यार।
सागरले सर, सागर यो अर्कै सर, त्यो तरुण स्वास्नी होइन, अर्कै सर, होइन सर, अर्कै सर, अर्कै
आफू 77 वर्ष छ, 25 वर्षको स्वास्नी चाहिँ छैटौँमा स्वास्नी अरे। यो अर्को रहेछ पीडित खड्का भन्नु सागर लिम्बू।
सागर लिम्बू तिरेको सर,
कतिजना यहाँ सागर हेर्नु त कतिजना छन्? हामीले जवान चाहिँ अलिक सबै भन्न सक्यौँ न, धेरै पीडित छन् है बा।
सागर सागर
10जनाको एकजना निबन्ध हुन्छ, यता हेर्नु त सागर पीडित कहाँ हुन्छ? यहाँ हुन्छ नि, यो पीडित होइन। दिलबहादुर राई, सागर नगर अर्काको नाम पनि त हुन्छ नि। सकलदेव पण्डित, यो चाहिँ पीडाको हो नि, पीडाको पक्ट्याउने हो।
पीडाको यो सुरुमै हुँदैन सर त्यो सागर लिम्बू त।
यो त छ कृष्णबहादुर खड्का यहाँ रहेछ। 5 चक्रघट्टे सुनसरी। ल एकैजना लेख्ने 7,94,000 नेट असुली,
एकजना राखेन सर नेट असली
पीडित एकजना मात्रै।
एकजना मात्रै। अब त्यो चाहिँ हामीले सबै रेकर्ड राखेको हुँदैन, त्यो एकजनाको राखेको छ।
मोटामोटी एकजना आएको हुन्छ सर।
अब 9जनाको दिएको हुन्छ, बढी भन्दा बढीको भनेर लेखिदिनु होला।
अब त्यो एकभन्दा अलिक बढी भनेर लेख्नु, एकभन्दा माथि।
एकभन्दा बढी नै अब त्यो त्यत्रो एकैजनाको हुँदैन, फेरि चक्कर घटेको छ त्यत्रो त्यो खाएको पनि हुँदैन।
त्यही पनि यहाँ हाल्यो भन्दा सर मिलेर आउँछन् र 10 लाखमा 6 लाख मिल्छन्, 6 लाख मिल्छन्।
थलाखमा मिल्छन्। अनि नीलकण्ठ श्रेष्ठ, अर्को लेख्नु त भए, यो नीलकण्ठमा त धेरै थियो, यो मेरा गाउँका रहेछन् यहाँ, यो मेरा गाउँका रहेछन्, यहाँ मसँग आएर गएर 13,25,500।
हो सर, 25,000, 13 लाख।
यिनीहरू 6जना कतिजना छन्, मलाई झनै सरापे पनि त फलानाको छोरो होइनस् भनेर।
कतिजना?
6जना छन् यहाँ देख्नुपर्छ 13,25,500 बैरो ठगी यहाँ त 6जना हो।
6जना लेखाउनु सर।
यो मान्छे चाहिँ यहाँ महेन्द्र चोकमा गाडी चलाउने, हेर्नुहोस् ठगेर खाना कति जानेको।
त्यसै सर, यो पब्लिकमा
यो त्यसको हो कि हेर्नुपर्छ, माथिबाट आउनुपर्छ। यो को हो? कमला घिमिरे भनेको त्यो पथरी, पथरीको पनि असुल भयो यार।
कमला पथरी साइन्स सर।
त्यहाँ दिलीप राईलाई भन्ने यो मान्छे चाहिँ पैसा खाएर पहिला गएछ, ससुरालाई बाँधेर ल्याए, यहाँ रोएर तमास गर्यो, तमास गर्यो। यो पैसा थोरै छ तर असुल गरिदिएँ मैले।
यो पैसा कति हो? दुई
यो होइन 2000ले चिट तिर्ने हो। यहाँ छ तल पैसो, पैसो कमला घिमिरे यहीँ छ 46,000, 46,000 पीडित दुईजना आमा छोरी दुइटै आएर रोएर कम्ता गरे।
46,000 सर।
यो केटो आउनै मानेन सर।
किन
यसलाई फोन, यहाँ फोन गरेर यहाँ हाम्रो अफिसमा आइज भन्छ, भन त बा।
ल उता हाम्रो नम्बरबाट गर त बा, यो नम्बर काट, यो नम्बर काट बा।
हेलो,
अब झगडियाले बोलाएको कहाँ आउँछ त बा, मार्ने हो, कति गाह्रो छ यार, बुझ्नु पर्यो नि हाकिम भयो, घुसियाले पो बुझ्दैन त। अनि बा बुझ्न बोलाएको। अनि विनोद कुमार भण्डारी, विमला थापा हाम्रो कान्तिपुरको भण्डारीको मित्र छ। यसको 1,04,000, एकैजना पीडित, एकैजना पीडित। यो विमल थापा भन्ने यहाँ मेन पावरको फेरि रमेश, विमल थापा भन्ने रमेश थापा हो उर्लाबारीमा। 1,04,000, 1,04,000, 1,04,000। यसमा बढी नै हुन्छ रकम, हामीले सबै बताउन सक्दैनौँ, योभन्दा बढी लेखिदिनु होला, पीडित पनि बढी हुन्छन्।
मैले खोज्दा चाहिँ मिलेको
यो सबै यहाँ कहाँ राख्न सकिन्छ, यस्तो यस्तो भवसागरमा धन्न यहाँ केटाहरू अलि सिपालु छन् र यतिसम्म गरेर छ। उर्मिला निरौला कहिले तिर्ने भन्छ, रोजगार कार्यालय विराटनगर मधेसमा बिचमा त शुक्रबारसम्म गोपाल पोखरेलले तीर्थ विश्वकर्मालाई 1,65,000 यो बेचो भन्ने।
1 लाख
गोपाल 1,65,000 एकजना यिनैले हो मलाई फलानु थोक गर्यो भनेको, न यहाँभन्दा उता नबोला नानी भन्नु पर्यो।
पीडित एकजना
मान्छेलाई कत्रो विश्वास छ है मसँग। अनि मलाई डर लाग्यो यहाँभन्दा उता नबोल, मैले मोबाइल लाइन लाउडमा राखेको छु भने। गोपाल पोखरेल त्यो भयो। त्यस पछाडि त्यही भयो। ए कृष्ण त बोला, कृष्ण त बोला, त्यो काम त गर। सञ्जीव नेउपाने रुजुकर्तालाई बोलाई मिलापत्र गराउने, मिलापत्र गराउने गराउन तीर्थपिक त्यही नै रहेछ। यो अर्को आयो शुक्रराज शेख, शेखको पनि यस्तो नाम हुँदो रहेछ है। शुक्रराज शेख, उमाशङ्कर राजवंशी, शम्भु राई, 8,63,000, 8,63,000 पीडित चाहिँ खोज्नुपर्छ। 8,63,000 पीडित चाहिँ खोज्छु। त्यो मैले किन बोलाएको थिएँ, त्यो खाजाको प्रबन्ध गरेर भनेर भन्ने, त्यो उमेशलाई पेसी दिनु भने उमेशले लेखापाल आएको छ भने त गङ्गुदा लिएर
मैले भन्नु छैन, उनी आउँछ अरे ठिकैलाई। ए होइन, खाजा बनाएको छ, कति मिलाउनु कसरी आउँछ?
त्यो उसले जान्दछ, जाऊ त त्यो गरेर लेखापाल पनि भाडाको छ, दलाल आउँछ, एउटा विश्वकर्मा सर भएको 8,63,000 हो। पीडितहरू चाहिँ राम 2 3 4 4 4 चारजना देखिए। अब देखा जाए कति हो कति है, चारजना 8,63,000।
मोटामोटी 8 लाख
हुन्छ हुन्छ 8,63,000 यो भैया त्यसकै हो। मैले यहाँ मान्छेलाई गाली गरेर झ्याक्ने स्याक्ने भने पनि स्वर्ग जस्तो नभए पनि नर्क जस्तो चाहिँ राखेको थिएन नि अफिस। मैले काम गरिदिएको थियो, तर साले घुसियाहरूले सखाप पारे। कत्रो मिसिले हेर्नु, कति खेप पक्रेर ल्याएको छ, कति थुनेको छ, कति रोक्का फुक्का छ। यता रईस मिया सहित 9,31,500। यसमा प्लस लेख्नुपर्छ है त। यो चाहिँ यतिमा मिले, तर मुद्दा होइन भएन 14,27,000 होइन 14,27,000 मिले, मुद्दा त कति हो कति, अब 14,27,000मा मिले।
नमिले। ए
यसमा 22 जना इनरुवाका, यही लेख्नु है, 22 जना इनरुवाका, 6 जना दुबीका, सबै मुसलमान, 28 जना, र ठग्ने पनि सप्तरीको पातोको मुसलमान।
28 जना।
हेर्नुहोस्, धर्म भजाएर ठगेछ साले। मैले यहाँ बाँधेर ल्याएर त्यो सत्यानाश बनाएको छ। 28 जना र 14,27,000मा मिलेको मुद्दा त कति थियो कति। अब मैले पैसा बुढेको पैसा उठ्यो भने मिल भन्ने त्यो छैन यहाँबाट। अब म सक्दिनँ, म अब सप्तकोशीमा जाँदा मोटरसाइकलसँगै आम फाल्छु भन्यो अनि अब के गर्ने, छोडिदियो केटा, यही पनि लिएर जाऊ भने। अनि कानकारमा चेत कुमार श्रेष्ठ कुम हेड सर भएर यसरी खुवाउँछस् भने आफ्नै छोरो 3,75,000 महावीको हेडमास्टर भर्खर रिटायर भएको।
महावीर मास्टर
ल नगद भरपाई मिलापत्र भयो। आधार 66 साल 76 साल 22 गते अम्बिका गौतम, कल्पना पराजुली, महेन्द्र तामाङ। यो अस्ति गिट्टी कुट्ने अर्जुनले ल्याएको,
रकम कति छ?
पीडित 3जना, पीडित 3जना, जम्मा पैसा कति भने 3,40,000मा त यिनीहरू मिलेका हुन्, बढी छ।
3,60,000।
अनि त्यो मिलेको रकम
ल 3,40,000मा मिले, 3,40,000, पीडित 3जना।
मुद्दा किन सुरुमै मुद्दाको टिपेको भए हुन्थ्यो, अब यो भइसकेपछि यो
हुन्थ्यो हुन्थ्यो। ल अब मिसिल सामेल गर्ने यो कसको भए कहाँबाट आउँछ यो? त्यसैको हो क्या? महेन्द्र चाहिँ तामाङ छ, तामाङ हो, समातेर ल्याएको। त्यो इटहरीको इन्सपेक्टर र डिएसपीको त जय होस्, यति चाँडो ल्याइदिन्थे।
प्रयोजक छ त्यसैको नि होला।
त्यसो
बाफ्रे हेर्नु त्यो मुद्दा असुल हामीले पऱ्यो यो हो, यो को रहेछ?
यो मिसन होला। के छ?
कल्पना पराजुली, अम्बिका गौतम, त्यही हो, त्यही हो, तिनै हुन्, तिनीहरू के हो?
ए
त्यो गिट्टी कुट्ने रहेछन्। तिनीहरूको बच्चो थियो गिट्टी कुट्दा धुलाले यत्रो यत्रो थियो 2 वर्षको। त्यो उसले कुपोषणबाट 5,80,000। प्रतीक भन्ने सुनिल श्रेष्ठ तपाईँहरूको बेजत पत्रकार
पत्रकार
त्यसको नाम
14 लाख दाबी गरेको थियो, यतिमा मिले। अहिले उसलाई पौडा पुर्जी फेरि भएको छ, अहिले दुईजना ठग अरे आज।
के भनेर ठगेको थियो?
यसले चाहिँ आकृति रानी फुयाल र शिवम मिश्र पत्रकार समेतका 10-12 जनालाई 6 महिना राखेर तलब नदिएको, स्टार एडभर्ट प्राली र हेलो एफएम चलाएर त्यसै गोरु जोते चाहिँ जोतेको। सुनिल प्रतीक भन्ने सुनिल श्रेष्ठ स्टार्ट एडभर्ट प्राली यी मेन रोड,
त्यसको नाम सुनिल श्रेष्ठ रहेछ।
प्रतीक भन्ने सुनिल श्रेष्ठ हो।
कतिजना बढाइ
यो होइन कहाँ आउनु एकजना तिम्रो
एकैजना
एकजना तल
साँडे, यहाँ त 10-12 जना आएका थिए। त्यो अपाङ्ग रहेछ त्यो बहिनी चाहिँ, त्यो त्यसकी आमा छोरी आएर
त्यो त्यसलाई नलिएर फेरि लफडा गर्छ।
त्यो त मैले त युट्युबमा नै हेरेको थिएँ है, त्यो उसले राखेको।
रोएर, हो हो त्यसकी आमाको यहाँ पुरै मैले सोधिदिएको थिएँ। यिनीहरू धेरैजना छन् र कता छन् त्यो यसकै हो प्रतीक भन्ने सुनिल श्रेष्ठ आउँदैछ।
तर
ए यिनीहरू ए चिठी बुझाएको यहाँ छ, गनेर उजुरी आएको छ, उसको हेर्नु फोटो ल्याएको यहाँ छ नि तिनीहरूको। रामा रामा दुना तिन चार पाँच छै छै 7जना रहेछन्, 7जना रहेछन्। 14 लाख जति दाबी गरेका थिए, कति भने यतिमा मिले। मर्नुभन्दा बौलाउनु निको भन्दा कतिमा मिले खै बा?
5 लाख
5,80,000मा मिले, आधीभन्दा पनि कममा मिले। अब मिलापत्र गर्न आएपछि ल
लगभग 70-80 हजार पाइहालेछ भइगयो।
त्यही नै हो, त्यही नै हो। अनि 1 लाख, 1 लाख यो कसको हो?
8 7 56 80 माथि पायो
1 लाख पङ्कज कुमार एकजना हो, पङ्कज कुमार लुनिया भन्ने मारवाडी बाउले खाएका रहेछन्, कलकत्तु विश्वास भनेका थारू हुन्, उनलाई 1 लाख नेट एकजनालाई।
एकजना
यही नै हुनुपर्छ। पङ्कज कलकत्तु हेर त, रकम बुझाउने पङ्कज अङ्ग्रेजी कलकत्तु कल्की होइन, रकम पाउने कलकत्तु 75 र 25को चेक पनि मैले त साटेर लिएँ भने चेक लिनु हुँदैन नि, सरकार चेक लिँदैन, चेक बाउन्स भयो भने हामी पनि पर्दैनौँ।
पऱ्यो।
अहिले साटेर ल्याएर साट्यो भने मात्रै लिनु, चेक सरकारले लिँदैन। त्यो चेकमा पैसा छ हुन्छ, निर्वाचनबाट मैले दिएको चेक त 3 महिना साटिएन,
के के त्यो के गुड फर पेमेन्ट
गुड फर पेमेन्ट, त्यसमा पनि घुसिया ब्याङ्ककाले 3 करोड पाइदिएन त सानिया ब्याङ्कको, अनि साले त्यसै लेखिदिँदो रहेछ पैसै नभएकोमा। यो त छुट्टै मजदुरको मुद्दा हो त, कसरी मिसियो
नक्कली ब्याङ्क ग्यारेन्टी बनाएर अनि त्यो त मन्त्री परेन त कर्णाली प्रदेश
कलकत्तु? अनि यो कलकत्तु होइन, यो त अर्कैको हो। यसमा आयो नि जस यसको असुल हुन बाँकी छ। यो को हो? सिसमनी बडहरा गाविस यति नम्बर, यो के हो? सलखपुर कि सन्दकपुर हेरेर उताबाट हेरेर यता उल्टो भयो। कलकत्तु विश्वास त्यही रहेछ ल, त्यही रहेछ। ल 55,000 असुली। पीडित कतिजना रहेछन् हेरौँ, पीडित कतिजना रहेछन्? 55,000 असुल्नलाई हामीले सरकारको 5,000 खर्च गरेका छौँ।
सर यी हो एकै यिनै हो, एकै होला सर।
ल यति धेरै मान्छेको 55,000 कसले खाएछ? अमाई बेला चिमरी भन्ने ठाउँमा बस्ने रबिन यादव, ए यी मिस्त्रीहरू इलाम लगेर ठगेको हेर्नु, 55,000 ठग्ने एकजना हो, ठगिने त 55जना,
मिस्त्री नलिएको
55जना।
55जना। यिनीहरूले 5 लाख हालिरहेको थिए, भरे यतिमा मिलेर गए। 55जना ठगिएका, 55,000 एक एक हजार पछि असुल गरेर गए। अनि यो कसको भयो? यो कति? 5,50,000। विनोद सहनी भनेको यही यसै हालेर त्यतिमा मिलेर गएका, यो त्यही हो। काम गरेको पैसा पाउँ विनोद सहनी, त्यही नै हो, यो पनि त्यही नै हो। अर्को आयो 52,000, यो कसको? शङ्करपुरी डायमन्ड ओभरसिज प्राली इटरी, 52,000। पीडित कति रहेछन् हेरौँ।
मेन पावर
म्यान पावर हो। पीडित को को छन्?
सर चिठी बुझाएको छ चेक बाउन्स भए पनि
इटहरी यता छ, निवेदन नहोला यहाँ भए पनि म लिन्छु भनेर त्यहाँ उजुरीमा हेरौँ त कतिजना पीडित छन्। दिपक माझी एकैजना रहेछ, एकैजना रहेछ।
एकैजना
यो दिपक हो, दिपक माझी त्यही नै हो।
यस्तो राम्रो छ हिरो।
अनि हिरो हिरो छन् अर्का पैसा खाएर। 85,000 असुली। पीडित चाहिँ म बताउँछु, दिपक बस्नेत, यो के भयो? पीडित
मराउ
सही छाप गर्ने, यो तल छ बिन्देलाल खवास, 85,000 बिन्देलाल खवास एकैजना।
यहाँ एउटा छुटो, यहाँ यतै गयो, यता आएन भने हेर्नु कत्रो छुटो, 47,15,000। अहिले त मैले देखाइदिन्छु। यो हाम्रो इतिहासमा, मेरो इतिहासमा पनि कुनै व्यक्तिगत मान्छेसँग पीडित 3जना, अनिता बस्नेत हुसेन, नजाम बस्नेत हुसेन र इस्लाम हुसेन, 47,15,000 इटहरी।
15,000। यो कतिजना माथिल्लो
खाने कुमार बहादुर कार्की, पत्री शनिश्चरे 10, मङ्गले डाँडा। ल त्यो लेखिहाल्नु, त्यो हेर्नु त्यत्रो छुटो, कति छुटो, अब तपाईँलाई मोटामोटी बताइदिउँ।
छोटो छ
यो भवसागरमा के सकिन्छ। 47,15,000 पहिले आयो, अहिले आयो 47,15,000 आयो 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 आयो।
त्यही छ, त्यही छ, त्यही छ,
ल आयो, यो उडाइदिएँ।
त्यो टिपिहाल्ने भइगयो।
यो टिपिहाले भइहाल्यो। यो मैले ब्याङ्कको कारोबार पनि नमानेर टु होम it may concern ल्याएको, भरे ब्याङ्क स्टेटमेन्ट त मुखियालाई 10,000 दिएछ भने। ल यो कसको भयो? यो त्यसैको हुनुपर्छ, नजामकै हो। इन्जिनियर रहेछ फेरि, जापान पठाएर 9-9 महिना लौरे स्वास्नीलाई समुद्रमा फ्याँकिदिएको। इटहरी नगरपालिका, यो कसको रतागरी, यो यसकै हो कि यो कसको? तुलसा पोखरेल होइन, तुलसा पोखरेल एकैजना। पीडित कतिमा मिलिने? 7 लाखमा मिलिने है, 7 लाख, तुलसा पोखरेल 7 लाख एकैजना, त्यो खुट्टो काटेकी आइमाई।
7 लाख छ, 7 लाख। टिचर
त्यसको प्रिन्सिपललाई मैले यहाँ झनै सुरुवाल मुत्ने गरी हिर्काइदिएँ। मैले त मान्छे कुट्न
ए त्यो स्कुलको
यहाँ फोटो छ, त्यहाँ फोटो लेखेको भरि फोटो छ यहीँ।
त्यो यहाँ फोटो छ, थाहा छ माझीलाई, कतिखेप उहाँ त कान्तिपुर देखाएको पनि होला।
नर्मली
ए
त्यसलाई मैले झनै पिटिदिइरहेको थिएँ त्यसको प्रिन्सिपललाई, साले मान्छे कुट्न चाहिँ छोडेको थिएँ मैले।
के भएको बेलामा यहीँ आएको थिएँ क्या।
घर घर रोकिने बेजत गरेका मुनपरी बोलेका होला।
हो मन पऱ्यो त के अरे बिग्रेकी आइमै भन्नु अरे, सर मेरो यस्तो अब परेला पनि फुल्याएको छ, म कसरी बिग्रिदिन्छु यसले भन्नु पऱ्यो भनेको थिएँ।
बिग्रेकी आयो भनौँ होला। ए नरेन्द्र कुमार जोशीले 7 लाख।
जोशी हो त्यो भन्, त्यसलाई झनै मैले पिटिदिएको थिएँ। यो हो, यो त्यसकै हो, खनार संसार यहाँसम्म त्यही हो, यहाँसम्म पनि त्यही हो,
यसको के रसिद देखाउँछ
तुलसा पोखरेल यहाँसम्म त्यही हो।
यसको सानो
यसको त्यही 3 वर्ष मुद्दा चलेको रहेछ, बल्ल प्रेम सन्जेलका पालि परेर पैसा असुली भयो। त्यही पनि पन्साए। सुखी नेपाली समृद्ध के समृद्ध नेपाली सुखी नेपाली केपी ओलीको 6,80,000, 6,80,000, 6,80,000।
त्यही पनि अरू हाकिमलाई 3 लाख खाएर 4 लाख माथि पाउने थिए, यतै पैसा खर्च गर्ने त्यसको।
पीडित कति रहेछन् गन्नु पर्यो। अनि त्यो तिमीहरूको त्यसमा आएका हुन्, यहाँ छ 6,80,000।
यो छुट्टै आएको छ यो 5 लाख आएको।
पीडित कतिजना छन् यहाँ त? पीडित कति हो यहाँ ल्याप्सेबाट पनि थाहा हुन्छ। गौरीगञ्ज वडा नम्बर 3 बस्ने सम्पर्क व्यक्ति। ए यो ऊ पहिले एउटा श्रम मन्त्री थियो नि ल्याङथे, के गुरुङ
हजुर, अनि यो पछाडि भएको हो।
फालिदिनु हो र? होइन, हिजो अस्ति योभन्दा 1-2 अगाडि मात्रै हो गुरुङ थियो, त्यसको भाइ बुहारी हो।
सानो सानो
6,80,000 सानो गुरुङ 6,80,000।
अनि पीडित कति?
पीडित एकैजना युएईमा खाएको, हेर्नु यहाँ उठाइदिए, दुबईमा खाएको।
एकैजना
ल 3 लाख नेट, 3 लाख नेट यो को रहेछ? 3 लाख नेट कल्पना थापा, ए सुन्दर रहेछ।
ती केटीहरू
पीडित 2जना, 3जना, पोही र दुईटी केटी, पीडित 3जना, 3 लाख नेट।
तिनजना।
त्यो अलिकति साथी आगेहरू त्यो होइन, बुढाबुढी मात्रै हुन्, त्यो केटी पनि हो त अर्की त्यो कपाल पाल्ने
होइन नि, उसले पैसा दिएको नि बिचरा, उनीहरू त भोजपुरबाट धनकुटाबाट घर जग्गा बेचेर आएर सुन्दर रहेछमा डेरा बसेछन्। अनि स्वास्नी र छोरो यहाँ बसेर पढ्ने, आफू विदेश कमाउने भनेर पैसा देखाइदिइहाल्यो। अनि नक्कली भिसा एयरपोर्टबाट लात दिएर यहाँ पठाएछ। अनि त्यो सत्यानाश भएन, घरको जग्गा पनि बेचेको सक्यो, विदेश पनि गइयो फर्कियो, अनि त्यसरी ल्याएको।
उनीहरूसँग उही राख्नु थाहा हुन्छ। सर तोक्लाएको छ, त्यसो दादा हुन्छ सर तोक्लाउनु भएको छैन दिइराख्नु।
त्यसको त्यसो ठगी रकम असुल गर्नु भने रुद्रबहादुर, कल्पना र अर्की त्यो के ल 1,50,000। यो मेरो सालोलाई तिराएको बुझ्नु हो। यो तपाईँ लेख्नु न रघुनाथ कोइराला, मेरा ससुराली कोइराला हुन्, मेरो सालो हो रघुनाथ कोइराला। मेरो सालोले भनेर पैसा खान पाउँछ बच्चियाले? दुर्गादेवी तिमीसिनालाई मैले 1.5 लाख रुपियाँ तुरुन्त तिराएको छ रघुनाथ कोइराला, सालो हो मेरो रघुनाथ कोइराला।
पीडित कति?
एउटा रघुनाथ कोइराला हो,
ए पिड्ने पीडक पनि हो र पैसा खाने चाहिँ मेरो सालो हो।
ए पीडित पनि एकजना।
मेरो एकैजना, मेरो स्वास्नी एउटाको छोरी, यो एउटाको छोरो, मेरो काका ससुराको छोरो। यो मेरो बिहेमा यसले गोडा पनि रघुनाथ कोइराला।
के अरे रघुनाथ
सम्बन्ध बिग्रेन नि।
बिग्रिन्छ नि, अर्का पैसा खाने हो।
कता बिग्रिन्छ फटाङ्गा हुन्छ अर्का पैसा खाने।
मेरो बाउ डिल्लीराम सञ्जयले खायो भने पनि म त्यही पैसालाई गरिदिन्छु, घरमा गएर उसलाई खुट्टा ढोगौँला। न्याय बाउले हुन्छ, अनि बन्द भयो श्रीमान, अनि यही हो न्याय भने बेग्लै
श्रीमतीसँग त 15 दिन बोलचाल भएन है निर्वाचनको बेलामा।
कसको छ यो?
कुरा हो नि। यहाँ म उसको छोरो होइन नि, यहाँ त म हाकिम हो नि त। अनि बाउले खायो भने बाउलाई तिराउनु पर्दैन। मैले एकखेप बाउलाई सजाय पनि गरेको छ, त्यो भन्न हुँदैन, यहाँ फेरि मेरो बेइज्जत हुन्छ। आफ्नै बाउको फैसला चाहिँ गर्नु हुँदैन थियो। अब हामी त्यसका कर्मचारी कुत्ता ल्याएर हाल्दैछन्। देवानी मुद्दामा त आइन्छ नि, आइन्छ कि आइँदैन? अनि त्यस पछाडि त्यहाँ नभए त्यो मुद्दा छिन्नु चाहिँ हुँदैन क्या आफन्तको, पल्ला जिल्ला पठाइदिनुपर्छ।
हुँदैन। विद्यार्थीहरू यस्तोको त हुँदैन।
हुँदैन नि, आफ्नै विद्यार्थी नातेदारको मुद्दा छिन्नु हुँदैन।
एउटै कार्यालयमा उ गरेर।
त्यसमा तपाईँलाई अलिकति पनि अन्याय परेको भए मेरो जागिर जान सक्थ्यो। अनि भन्नुपर्छ क्या, तेरो बाउ पनि यहाँ छ भनेर भन्नु पऱ्यो नि।
त्यसो
रघुनाथ त्यसैको साले एकदम मेरो गोडा धोको। अब काका ससुराको त छोरो, अब मेरो काका ससुराको छोरो भनेर अर्का पैसा खान पाइन्छ? 15,70,000 यिनका छिमेकी ग्रामथानका कतिजना छन्?
ग्रामका नौजना सर, नौजना।
9जना छन्, 9जना छन्। यो खाने यसको चाहिँ नाम लेख्नुहोस् है, दिवाकर तपदार, नोबेल मेडिकल कलेजमा फार्मेसी पढाउने। फुक्क त्यसको नाम लेख्नुहोस् है, नोबेल मेडिकल कलेजमा फार्मेसी पढाउने, एमएससी एम फार्मा नगरिकन त्यहाँ पढाउन पस्न पनि पाइँदैन। एम फार्मा गरेको दिवाकर तपदारले ग्रामथानका यस्ता लाटा थारू माझी थारू राजवंशी भनौँ भने टेन्टेटिभली एउटै समुदाय बुझिँदो रहेछ। एउटा निवेदन लेख्न त के ल्याप्चो बाहेक केही आउँदैन।
मैले लेखेको थिएँ सबै सबै फाइलै मैले रेडी गरेर हाल्नु पठाइदिएको थिएँ।
उनका छिमेकी र यहाँका 15,70,000। त्यसको बाउको मैले सबै हाबीजाबी रोका गर्दै
यही हाम्रो गाउँमै हालिदिएको छ सर। मैले मनभर थारू माझी नौजना त्यही होला सर।
मनभर माझी सहित 9जना, 9जना। ल त्यही होला।
यही हो फोटा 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 खिच्नु सर।
यो मान्छे हेर्नुहोस्, त्यो फार्मेसी पढाउने
यही हो, यही हो मान्छे।
ए भर्खरको पाइँदैन।
यसरी खाना पाइन्छ लाटालाई?
जग्गा
साले मैले नोबेल मेडिकल कलेजमा यसको जागिर निकालिदिनु भनेर पनि लेखेर पठाइदिरहेको थिएँ, त्यहाँ थर्र भएर थियो त्यसको बाउले आएर 15 कट्ठा जग्गा म रोका गर्ने, 15 करोड जति पर्ने रहेछ, यो लिलाम गरिदिन्छु यही 15 लाखमा, यिनीहरूलाई दिइदिन्छु एक एक कट्ठा, तेरो बाउको बेसानीमा ल्याउँदा देखेको होला, तेरो बाजेको देख्छ भनेर तिरिहाल्यो नि पैसा।
तिर त जग्गा झिकेर आएर
अनि यस्ता ठग हेर्नुहोस् त, डाक्टरलाई दबाई विद्या पढाउने मान्छे त त्यो एमबिबिएस एमएस एमडी पढाइ हुन्छ, हुन्छ हुँदैन भने त? त्यसलाई पढाउने मान्छेले ग्रामथानका थारू त फेरि माझी थारू र राजवंशी बाहेक कोही छैन, एउटा गुरुङ रहेछ, त्यो पनि उलेले भन्दा गुल्याउने, त्यस्ता ठगेर खाएको। यस्ताको त फोटो पनि हाल्नुपर्ने कि सत्यानाश। 1,10,000 उता गयो कि बा, यो त्यसैको हो कि यिनीहरू त्यसकै होला। 1,10,000 यो को रहेछ यता हेरौँ, सरी, Kamal Prasad Ghimire, friendship man power, Khasi Bazaar, Kalanki.
को सर
यो त तन्मय रहेछ।
तन्मय
पीडित बाउ छोरा दुईजना।
दुईजना।
अब यसको विनोद झा, दुईजना हुन् बाउ छोरा।
विनोद झा 1,10,000।
1,10,000 असुल गर्ने, मिर्चैयाको स्कुलको पनि असुल गरिदिएको छ, त्यो कता फ्याँकियो।
स्कुलको पनि थियो त्यो चाहिँ हाल्यो त्यो हाल्यो।
अब 1,40,000 हेर्नु गरिबलाई, यो त यो दादा एरियातिर छ नि गरिब ती बिचरा किसान। 1,40,000 कतिजनाको खाएको हेर्नु चाहिँ म यहाँ भनिदिन्छु। राम दुन तिन चार बढी छन्, चारजनाको 1,40,000 खाएको हेर्नु, जति उठ्छ उति खाने चारजनाको, त्यो पनि असुल गर्ने।
4 1 लाख
1,70,000। यसमा कति यो चाहिँ यो ठेकदार बाबुहरू पनि खतरा छन् क्या। यो के भने पीडित कतिजना छन्?
दिनेश कुमार जाजु,
रामा दुना तिना चारा पाँचा छौवा साता आठा नौजना पीडित, नौजना पीडित 1,70,000। तल भत्ता नदिएको यो जाजु, त्यो जाजुले त 62,000 हो, यो त अर्कैको होला बा।
दिनेश जाजु,
महेश जाने।
महेश कि के जाजु छ यो त त्यसो मिसायौँ हामीले बा, यो छुट्टै हो, जाजु थियो भने त छुट्टै हो नि,
दिनेश दिनेश हुन्छ त्यो जाजु हुन्छ सर, जाजु थियो
होइन।
जाजुको छुट्टै छ 62,000 कति छ, कमल प्रसाद त्यही रहेछ। फ्रेन्डसिप यो छुट्टै हो बा, 1,10,000 त ऐको भइहाल्यो। अनि यो 1,40,000 त्यो चारजना गरिबको भइहाल्यो। त्यो अनि यसमा नन्दकिशोर जाजु, नन्दकिशोर जाजु 1,70,000।
त्यसमा सर यो सबै के नन्दकिशोर जाजु, नन्दकिशोर
खुरका खुर गर्ने, नत्र भने के क्लोथ मर्चेन्ट रहेछ, मर्चेन्टको लाइसेन्स सस्पेन्ड गरिदिने भन्ने छ। ल अर्को मिलापत्र भयो 24 लाख।
कति सर? 24 लाख।
यो कसको रहेछ यो डरलाग्दो हो, राजवंशी समेत 1,24,000।
त्यो अस्ति मैले गरेको हो सर, हो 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 सर माइली सर 1 लाख
यो यही लाख लाख भयो।
यसो बसेर भन 1 पैसा सर भने 6जना यता छ तिनको त
कतिजना छन् यहाँ? सिनामा राख्यो न राम, यो एउटा ल्याब छ होइन, छजनाको, छजना पीडितको
छ छ छ छ छजना 7जना 6जना सर
24 लाख।
24 लाख खुद्रा छैन, 24 लाख छ।
24 लाख 24 लाख।
अनि उसको कुले लिम्बूको आयो नि त बा, ए त उठेको पनि त छैन नि त, उठेकै छैन, उठेकै छैन खै, त्यही हो, त्यही हो।
अनि के उठेको छैन हो, त्यसमा उठेको छैन सर। यो सर यसो त्यही हो त, त्यही हो सर।
अब क्यानाडा, यसमा क्यानाडामा 37 लाख ठगी भएको मध्ये यस्ता थारू छन् है, त्यो झुम्काका मोटरसाइकल धुने बिचरा, पढालेखा पनि एउटा चाहिँ अथवा अरू त ल्याप्चे छाप्छन्।
क्यानाडा 24 लाख
ठगी 37 लाख भएकोमा 7,67,000 असुल गरिदिएको छु। फेरि उनीहरू पनि अदालतमा उहाँ पत्रम पुष्पम गरेर छुटिसके। 7,67,000।
कतिजना पीडित चाहिँ?
पीडित 6जना, पीडित 6जना ठग्ने कपाल काट्ने। हेर्नुहोस् कस्तो छ हाम्रो देश।
हजुर।
कपाल काट्नेले विदेश क्यानाडा पठाउँछ, त्यो थारूलाई पनि झन्डै कुटेँ मैले, बज्या कैँचीले त विदेश त पठाउँदैन त भनेको। अनि यहाँ यतै भिसा आयो भन्दो रहेछ, झुम्कामा देखिन्छ, विराटनगरमा देखिँदैन भन्दो रहेछ वेबसाइट। कहाँसम्म ठगेको छ हेर्नुहोस्। हाम्रो देशमा हेर्नुहोस्, पुरानो बिहारमा लालु प्रसादको कथा गर्थे नि, त्यसको 10 डबल छ। अनि त्यसमा 7,67,000 असुल गरेको, उहाँ मालिकले छोडिदिइहाले। यहाँ थुन्न पाए पो पैसा असुल हुन्छ। अब साँडे भएर उतै घुम्दै होला, यिनलाई कुट्ने बेर लाउँदैन, गुन्डा उनीहरू छन्। यो 37 लाखबाट 7,67,000 असुल गरे, 37 लाखको मुद्दा।
त्यस्तै छ।
अब मोटामोटी यति दिउँ, अब कहाँ राख्न सकिन्छ, कहाँ के अरू कति छ कति छ तपाईँलाई अर्को छ ल।
मगर सामान्यमै छ सर, अझै सामान्य अरू अझै छ। यो त बसी ठगेको मुद्दा सामान्यको फेरि छुट्टै छ।
यो
सामान्य भनेको कस्तो?
कति छ कति सामान्य भनेको यो चाहिँ वैदेशिक,
सामान्यको यही देशमा ठगेका,
यही देशका? ए वैदेशिक भयो भने हुन्छ।
यही देशका। ल ल
कल कारखाना फ्याक्ट्रीमा काम गर्न नदिएका, शिक्षकलाई काम लाउन नदिएका।
ए त्यो त परेन।
ल हेर्नु त, 2 करोड 12 लाखभन्दा कम भयो भने त बेजतै भयो।
अब यो 56।